नमस्कार, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा हामी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडको प्रशासन वरिष्ठ सहायक पाँचौंलाई 2081 सालमा सोधेको गणित खण्डका चारवटा प्रश्नको उत्तर दिनेछौँ। यो चौथो लेभल र पाँचौं लेभलको चाहिँ क्वेसन प्याटर्न एउटै हो। म्याथको चाहिँ यो गणितको चाहिँ क्वेसन प्याटर्न एउटै हो, त्यही भएर यो पाँचौंमा आएको क्वेसन भए पनि आउने फोर्थलाई पनि आउने क्वेसन चाहिँ यसै किसिमको। पहिलो क्वेसन हेरौँ। यो 5 मार्क्समा एउटा क्वेसनको चाहिँ 5 मार्क्स। पहिलो क्वेसन गर्नुभन्दा अगाडि चाहिँ यदि तपाईँहरूलाई हाम्रो भिडियो राम्रो लाग्छ, युजफुल लाग्छ भने चाहिँ हामी टेलिग्राममा पनि छौँ, त्यहाँ चाहिँ हामी सल्भ गरेर नोट्सहरू पनि प्रोभाइड गर्छौँ। अर्को चाहिँ अब सबै भिडियोहरू बनाएर हाल्न सकिँदैन, कतिलाई चाहिँ सल्भ गरेर मात्र सोलुसन पनि हामी टेलिग्राममा उपलब्ध गराउँछौँ। टेलिग्राममा जोडिनु होला, त्यहाँ चाहिँ लोकसेवा सम्बन्धी, ब्याङ्किङ सम्बन्धी सम्पूर्ण जानकारी लगायत नोट्सहरू, ओल्ड क्वेसनहरू सबै त्यहाँ उपलब्ध हुन्छ। त्यही भएर हाम्रो टेलिग्राममा जोडिनुहोस्। त्यसको लिङ्क चाहिँ मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। अब यो क्वेसन हेरौँ। सोलुसन। एउटा छात्रावासमा 120 जना विद्यार्थीलाई 60 दिन पुग्ने खाना थियो। 20 दिनपछि सो छात्रावासमा केही विद्यार्थी थपिएकाले सो खाना 10 दिन अगावै सकियो भने थपिएको विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। हामीलाई थपिएको विद्यार्थी चाहिएको छ, थपिएको विद्यार्थी कति भन्ने चाहिएको छ। अब यसलाई हामी युनिटरी मेथडै भयो होइन, समय र काम पनि भन्न सकियो। यो युनिटरी मेथडबाट भयो। युनिटरी मेथडमा चाहिँ अब दुई तरिकाले गरिन्छ, एउटा युनिटरीमा लगेर गरिन्छ, अर्को चाहिँ टेबल बनाएर पनि गरिन्छ। यस खालको क्वेसन आयो भने चाहिँ हामी टेबल बनाएर गर्छौँ। टेबल बनाएर गऱ्यौँ भने हामीलाई एकदम सजिलो हुन्छ। यहाँ हाम्रो दुईवटा एलिमेन्ट दिएको छ, एउटा चाहिँ छात्रावासमा विद्यार्थी भनेको छ स्टुडेन्ट्स, अर्को चाहिँ खाना पुग्ने दिन भनेको छ होइन, डेज भनेको छ। सुरुमा 120 जना छन्, यिनीहरूलाई चाहिँ कति दिन पुग्छ? 60 दिन पुग्छ। यिनीहरूलाई 60 दिन पुग्छ। तर के भयो, यिनीहरूले चाहिँ 20 दिनपछि छात्रावासमा केही विद्यार्थी थपिए भनेको छ। 20 दिनपछि थपियो भने 20 जनाले चाहिँ त्यो खाना 20 दिन चाहिँ खाइसक्यो भने चाहिँ अब कति दिनलाई बाँकी रह्यो? 40 दिनलाई बाँकी रह्यो। भनेको यो 20 दिनपछि छात्रावासमा केही विद्यार्थी थपिए भने यो 20 दिन चाहिँ 120 जनालाई मात्र खायो, 20 दिन चाहिँ 120 जनाले मात्र खायो। अब 120 जनालाई कति दिन पुग्ने खाना छ? 60 दिनमा 40 बाँकी छ। अब चाहिँ विद्यार्थी थप्यो, अब विद्यार्थी कति थपे? 120 कति थपे हामीलाई थाहा छैन, थपिएको विद्यार्थी पनि पत्ता लगाउनु छ भने यसलाई हामी एक्स लेट गरौँ। र अब चाहिँ खाना कति दिनमा सक्यो? 10 दिन अगावै सक्यो। कति दिन अगावै सक्यो? 10 दिन। भनेको खाना अब कति दिनलाई छ? 40 दिनलाई छ। 40 दिनमा 20 दिन त खाइसक्यो, 60 दिन थियो, 60मा 20 त खाइसकेको छैन, अब 40 दिनलाई छ। 40 दिनमा अब कति दिन छिटो सक्यो खाना? 10 दिन छिटो सक्यो। 10 दिन छिटो सक्यो भने कति दिनमा सकिएछ? 30 दिनमा सकिएछ। अब त्यसो भए हामीले यो एक्स चाहिँ के गरेको? लेट, यहाँनिर लेखौँ, मानौँ थपिएका विद्यार्थी सङ्ख्या is equals to x भएपछि अब यो हाम्रो एउटा 120 भयो, अर्को 120 प्लस एक्स भयो, अर्को 40 भयो, अर्को 30 भयो। अब यो खालको एक क्वेसनमा चाहिँ हामी डाइरेक्ट प्रोपोर्सनमा छ कि इन्डाइरेक्ट प्रोपोर्सनमा, प्रत्यक्ष विचरणमा छ कि अप्रत्यक्ष विचरणमा छ भनेर हेर्छौँ। भनेको एउटा बढ्दा अर्को पनि बढ्छ कि अर्को घट्छ भन्ने कुरा। यदि एउटा बढ्दा अर्को पनि बढ्यो भने त प्रत्यक्ष विचरण हो, तर एउटा बढ्दा अर्को घट्ने भयो भने चाहिँ त्यो चाहिँ के हो? अप्रत्यक्ष विचरण हो। अब यसमा स्टुडेन्ट बढे, मानौँ 10 जनालाई एउटा खाना खाइरहेछन् ल, 10 जनाले चाहिँ 20 वटा एप्पल खाइरहेछन्, एउटाको भागमा कति पर्छ? दुई दुईवटा पर्छ। तर अब यही मान्छे चाहिँ घटेर पाँचजना भयो भने, स्टुडेन्ट चाहिँ घटेर पाँचजना भयो भने यो कति कतिवटा पर्छ? 20 वटा चाहिँ कति कतिवटा पर्छ? चारवटा पर्छ। भनेको यो मान्छेको सङ्ख्या घट्दाखेरि यो पाउने सङ्ख्या चाहिँ के भयो? एकजनाले पाउने सङ्ख्या चाहिँ बढ्यो भने यो चाहिँ के भयो? एउटा घट्दा अर्को बढ्यो, दुईबाट चारमा आयो। हो, यसलाई चाहिँ के भनिन्छ? 2 दिन पुग्थ्यो भने यहाँनिर 20 वटाले चाहिँ 10 जनाले चाहिँ 2 दिनमा चाहिँ 20 वटा एप्पल खान्थे मानिदिउँ। अब पाँचजनाले चाहिँ कतिवटा मात्र कतिवटा खान सक्ने भए? चारवटा खान सक्ने भयो। अथवा डिभाइड गर्दाखेरि चाहिँ त्यो रिलेसन आयो। भनेपछि यो मान्छे घट्यो भने चाहिँ धेरै दिन पुग्ने रहेछ, मान्छे बढ्यो भने चाहिँ थोरै दिन पुग्ने रहेछ। भनेपछि यो के भयो? इन्डाइरेक्ट भेरिएसन भयो। इन्डाइरेक्ट भनेको यो एउटा बढ्दा, जस्तै यो स्टुडेन्ट एक्स भनेको त बढ्यो, डेथ चाहिँ के भयो? घट्यो। भनेपछि इन्डाइरेक्ट। इन्डाइरेक्ट भनेको एउटालाई फ्रेक्सनमा राख्दा माथिदेखि तल राखिन्छ भने अर्कोलाई चाहिँ तलदेखि माथि राख्नु पर्यो। विद्यार्थी र खाना पुग्ने दिन अप्रत्यक्ष विचरण हुन्। त्यसैले 120 divide by 120 plus x is equals to, यसलाई माथिबाट तल लेखेपछि यसलाई के हो? तलबाट माथि भनेको 30 बाई 40। यो जिरो र यो जिरो यहीँ क्यान्सल भयो। तिनले यसलाई मल्टिप्लाई गऱ्यौँ, चारले यसलाई गऱ्यौँ। तिनले पहिला 120लाई, 12 तिन 36 प्लस तिनले एक्सलाई दुइटालाई गर्छ three x is equals to चारले बाह्रलाई 48। Or three x is equals to 480 minus 360, or three x is equals to घटाउँदा कति आउँछ? 120। Or x is equals to 120 divided by three, or x is equals to कति भयो? 40 भयो। भनेपछि कति विद्यार्थी थपिएका रहेछन्? देयरफोर एक्स भनेको त थपिएको विद्यार्थी हो, थपिएको विद्यार्थी इक्वल्स टु 40 जना भन्ने यसको एन्सर। यो क्वेसन पनि एकदम सजिलो छ। यसमा चाहिँ सावा दियो, रु 7,500को वार्षिक 10% ब्याज दरले 2 वर्षमा पाइने साधारण ब्याज र चक्रीय ब्याज बिचको फरक कति हुन्छ भनेको छ। सोलुसन, यो एमाउन्टबाट हामीले साधारण ब्याज र चक्रीय ब्याज निकाल्दैछौँ भने यो के हो? प्रिन्सिपल हो अथवा सावा हो। सावा पी is equals to रु 7500। अब यति भइसकेपछि हामी के गर्छौँ? अर्को हामीले के दिएको छ? प्रतिशतमा दिएपछि ब्याज दर भयो। ब्याज दर R is equals to 10% र समय T is equals to 2 years भयो। अब योबाट चाहिँ हामीले एउटा साधारण ब्याज निकाल्नु पर्यो, अर्को चक्रीय ब्याज निकाल्नु पर्यो। अब साधारण ब्याज SI is equals to formula P into T into R divided by 100 is equals to रु 7500 into 10 into 2 डिभाइड बाई यो जिरो र यो जिरो क्यान्सल, यो जिरो र यो zero cancel, is equals to रु कति हुन्छ? 75, 150 0 0। भनेपछि कति हुने रहेछ? 1500 हुने रहेछ। फेरि अब यहीँबाट हामीले अर्को के पनि निकाल्नु पर्यो यही इन्फर्मेसनबाट, चक्रिय ब्याज। चक्रिय ब्याज सिआई is equals to, सिआईको formula चाहिँ के हुन्छ? सिआईको फर्मुला हुन्छ P times 1 plus R by 100 को पावर टी माइनस 1। यो फर्मुला भयो। अब यहाँ भ्यालु पुट गरौँ। पीको भ्यालु कति छ? पीको भ्यालु माथि हामीलाई थाहा छ, तर यसलाई अहिले अन्तिममा राखौँ, अगाडि नै राखिदिनु भए पनि हुन्छ है। मैले चाहिँ यो ठाउँ बढी लिन्छ भनेर 7500 अहिले लेख्नुभन्दा पी लेख्न चाहिँ थोरै ठाउँ लिन्छ भनेर मात्र मैले गरेँ। डिभाइड बाई 10 बाई 100को स्क्वायर माइनस 1 हुन्छ, टी भनेको 2 छ। Are is equals to P, यो भनेको चाहिँ 1, यो भनेको 10लाई 100ले डिभाइड गर्दा 0.1 हुन्छ र 1सँग जोडिँदा चाहिँ 1.1को स्क्वायर माइनस 1 हुन्छ, is equals to P 11को square भनेको 121, पोइन्ट पछाडि एउटा नम्बर छ, स्क्वायर भइसकेपछि दुईवटा नम्बर छोड्नु पर्यो। अब यहाँ माइनस 1 त छँदैछ। अब यो पीको भेल्यु राखिदिउँ, रु 7500 इन्टु घटाउँदाखेरि यहाँ 0.21 आउने रहेछ र यो घटाउँदा कति आउँछ? यो घटाउँदा चाहिँ रु 1575, यो सरी मल्टिप्लाई गर्दा रु 1575 आउँछ। सिआई पनि आयो, एसआई पनि आयो। अब हामीलाई यसको चाहिँ डिफ्रेन्स, यसको फरक निकाल्न भनेको छ। अब सिआई र एसआई को फरक is equals to, जहिले पनि तपाईँले नबिर्सिनु, जहिले पनि चक्रिय ब्याज दर चाहिँ साधारण ब्याज दरभन्दा ठुलो हुन्छ भनेपछि हामीले फरक निकाल्न जहिले पनि चक्रिय ब्याजबाट साधारण ब्याजलाई घटाउने हो। Is equals to अब यहाँनिर हाम्रो चक्रिय ब्याज भनेको रु 1575 माइनस अर्को भनेको रु 1500 भयो, is equals to रु 75 चाहिँ हाम्रो एन्सर भयो। अब तेस्रो क्वेसन हेरौँ। तेस्रो क्वेसनमा चाहिँ हामीले मध्यिका मेडियन र रित दुइटै निकाल्नु छ। अब यो क्लास इन्टरभल भइसकेपछि अलिकति लामो हुन्छ होइन। क्लास इन्टरभल भइसकेपछि मोड पनि लामो हुन्छ, मेडियन पनि लामो हुन्छ। यसले गर्दा सबैभन्दा सुरुमा चाहिँ हामी मोड निकालौँ, किनकि मोडको लागि हामीले सिएफ प्रिपेयर गर्नु पर्दैन, डाइरेक्ट हामी फ्रिक्वेन्सीबाट गर्ने हो। फ्रिक्वेन्सीबाट गर्ने भइसकेपछि चाहिँ सुरुमा मोड निकालिहाल्यौँ, रित अर्थात् मोड होइन। अब यो फ्रिक्वेन्सीमा सबभन्दा हाइएस्ट फ्रिक्वेन्सी कति छ? यो 6 छ। 6 भएपछि यसको करस्पोन्डिङ कति हो? 150देखि 200। यो 150देखि 200मा चाहिँ रित पर्छ, मोड पर्छ। यो चाहिँ मोड क्लास हो। त्यसो भए यहाँनिर for mode highest frequency is 6, then mode class is 150 to 200। Then अब यसको फर्मुला के हुन्छ भने पहिला तपाईँलाई फर्मुला थाहा हुनु पर्यो। म फर्मुला लेख्छु पहिला मोडको। मोड अथवा एम जिरोले पनि जनाइन्छ।
मोडको फर्मुला चाहिँ के हुन्छ भने एल प्लस, यो एल भनेको चाहिँ मिडियनमा जसरी एल हुन्छ त्यही एल हो। यहाँ चाहिँ हामी के गर्छौँ, F1 minus F0 divide by 2 F1 minus F0 minus F2, F0 minus F2 into I गर्छौँ। इन्टु I, यो इन्टु I पनि हाम्रो मिडियनकै आई हो। यति यो एल त तपाईँले थाहा पाइहाल्नुभयो, lower limit L is equals to lower limit भनेको 150। अब आई पनि थाहा पाउनुभयो, आई भनेको यसको डिफ्रेन्स हो, यसको यो प्रत्येक इन्टरभलको डिफ्रेन्स 50 छ। तर यो एफ त तिनवटा एफ आयो, एफ जिरो भनेको कति हो, एफ जिरो भनेको कति हो, एफ वान भनेको कति हो र एफ टू भनेको कति हो। जहिले पनि यो अगाडि आएको यो एफ वान अथवा तपाईँले साइन यसलाई एफ जिरो पनि दिन सक्नुहुन्छ, तर यो यहाँ पर्ने टर्म चाहिँ यो हाइएस्ट फ्रिक्वेन्सी हो। यसलाई चाहिँ जहिले हामी के गर्छौँ, highest frequency F1, highest frequency 6 भयो। अब योभन्दा माथिकोलाई हामी एफ जिरो गर्छौँ, एफ जिरो भनेको 5 भयो र योभन्दा तलकोलाई हामी एफ टू गर्छौँ, यो पनि 5 भइछ। भनेको तैँले कसरी बुझ्नु पऱ्यो, यो बिचकोलाई एफ वान गरिसकेपछि मैले अर्डरमा राखेको यो एफ जिरो, यो एफ वान, यो एफ टू, अगाडि जुन हाइएस्ट फ्रिक्वेन्सी छ त्यसको दुईतिरकोलाई लिएको। यति लिएपछि अब यही भेल्युलाई यहाँ राखिदिने हो त एन्सर आइहाल्यो। Is equals to L भनेको कति भयो, 150 प्लस मेनली भनेको तपाईँलाई थाहा हुनुपर्ने फर्मुला हो। एफ वान भनेको हाम्रो 6 छ, एफ जिरो भनेको minus 5 divided by 2 into F one भनेको 6 माइनस दुइटै 5 माइनस 5 इन्टु I भनेको 50 छँदैछ, is equals to 150 plus यो 1 हुन्छ divide by 2, 12 minus 10 हुन्छ इन्टु 50 छँदैछ। मैले यो माइनस फाइभ माइनस फाइभ गर्दाखेरि माइनस टेन, माइनस माइनस त जोडिन्छ, 150 प्लस एक बाई यो डिभाइड गर्दा कति आउँछ, घटाउँदाखेरि 2 आउँछ, इन्टु 50 हुने रहेछ। अब यो दुईले पचासलाई 25चोटि, 25 एकान 25, 25मा 150 जोडिँदाखेरि 175। यो चाहिँ हाम्रो के भयो, मिडियन भयो। भनेपछि मिडियन सरी मोड भयो। मोड चाहिँ हाम्रो कति हुने रहेछ, 175 हुने रहेछ। कम्युलेटिभ फ्रिक्वेन्सी भनेको चाहिँ यो 2 भएपछि यो 2 मात्र भयो, यो 2लाई 3मा जोड्ने, 2लाई 3मा जोड्दा कति, 5, यो 5लाई यो 5मा जोड्ने 10, यो 10लाई यो 6मा जोड्ने 16, यसलाई यो 5मा जोड्ने 21, यो 3मा जोड्ने 24 र यो 1मा नै जोड्ने 25। भनेपछि जम्मा यो सबै जोडेर आएको 25। त्यसपछि एन is equals to कति हुने रहेछ, 25। अब हाम्रो यो मोडको चाहिँ सुरुमा, मिडियनको चाहिँ सुरुमा हामीले पोजिसन निकाल्नुपर्छ। पोजिसन अफ मिडियन भन्छ, कहाँ पर्छ भन्ने। Position of median is equals to यसको चाहिँ N by two TH item भनेको यो चाहिँ एन बाई टू चाहिँ यो क्लास इन्टरभलको लागि मिडियन क्लास निकाल्ने फर्मुला हो। Is equals to N by two भनेको 25 by two TH item is equals to 25 by two भनेको 25 by two भनेको त 12.5 भयो नि त होइन, टिएच आइटम। यसको क्लास इन्टरभल चाहिँ कुन हो त्यसो भए, 12.5 कहाँ पर्छ, 10मा परेन, 10भन्दा माथि 16मा पर्यो, किनकि 16भन्दा त सानै हो, तर 10भन्दा ठुलो भनेपछि यो 16मा आएर पर्यो। भनेपछि यो पनि कहाँ पर्ने रहेछ, 150देखि 250मा पर्यो। यति भइसकेपछि अब फेरि हामीले मिडियनको लागि के के चाहिन्छ हामीलाई, सुरुमा एल चाहिन्छ, L is equals to lower limit 150 भइहाल्यो। त्यसपछि हामीलाई एफ चाहिन्छ, एफ भनेको यसकै यो जुन क्लासमा पर्छ, यो जुन क्लासमा पर्छ त्यसकै सिधा भनेको 6 छ। अर्को हामीलाई सिएफ चाहिन्छ, सिएफसी यो जहाँ परेको छ योभन्दा एक स्टेप माथिको लिने हो 10। त्यसपछि हामीलाई अर्को के चाहिन्छ? आई चाहिन्छ। I is equals to यसको डिफ्रेन्स हो 50 भयो। अर्को एन बाई टूको भ्यालु 12.5 हामीलाई आएकै छ, अहिले डाइरेक्ट राख्दा भइहाल्छ। यति भएपछि हामी गर्न सक्छौँ। अब हामीले यसमा पनि के राख्नु पर्यो? फर्मुला राख्नु पर्यो। As we know median MD is equals to L plus L plus N by 2 minus CF divide by F into I। यो चाहिँ फर्मुला, यो आई र यो एल भनेको चाहिँ अघि हामीले मोडमा जे युज गरेका थियौँ त्यही हो। Is equals to L भनेको कति छ? 150 छ, प्लस एन बाई टू भनेको अघि हामीले यहाँ निकालेको छ, यो भेल्यु चाहिँ एन बाई टूको 25 बाई 2 गर्दाखेरि 12.5 आउँछ। 12.5 माइनस सिएफ भनेको 10 भयो, डिभाइड बाई एफ भनेको कति छ? एफ भनेको 6 मात्र छ, इन्टु 50 त छँदैछ। Is equals to 150 plus यहाँनिर घटाउँदा 2.5 मात्र आउँछ, डिभाइड बाई 6 इन्टु 50 हुन्छ। अब 150 प्लस यसलाई सल्भ गर्दा 2.5लाई 50ले मल्टिप्लाई गरेर अनि 6ले डिभाइड गर्दाखेरि चाहिँ 20.83 आउँछ। अब यो जोड्दाखेरि चाहिँ 170.83 आयो, 170.83 आयो। यो चाहिँ हाम्रो एन्सर भयो। त्यसो भए हाम्रो के रहेछ? देयरफर मिडियन अथवा मध्यिका MD is equals to 170.83 mod M0 is equals to 175। यति चाहिँ हाम्रो एन्सर भयो। क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 चाहिँ ट्रपेजियमको छ। हामी यसलाई नेपालीमा चाहिँ समलम्ब चतुर्भुज भन्छौँ होइन। कुनै दुईटा साइड चाहिँ प्यारल छ भने त्यसलाई हामी समलम्ब चतुर्भुज भन्छौँ, ट्रापिजम भयो। अब यसको हामीले एरिया निकाल्नु छ, क्षेत्रफल। यो चाहिँ अलिकति लामो प्रोसेस पनि छ, किनकि हामीलाई यदि यहाँ यसको यो 90 डिग्री, जहाँ हामी यो 90 डिग्री खिच्छौँ यसलाई हाइट भन्छ, यसलाई के भन्छ? हाइट भन्छ। यदि हाइट दिएको भए हाम्रो डाइरेक्ट हामी गर्न सक्थ्यौँ, किनकि हाम्रो यसको फर्मुला के हुन्छ भने यसको हाम्रो एरियाको फर्मुला चाहिँ A plus B divide by 2 into H, अथवा यसलाई चाहिँ पी पनि भन्न सक्यो, पर्पेन्डिकुलर पनि भन्न सक्यो, हाइट पनि भन्न सक्यो। यो चाहिँ हाम्रो एरियाको फर्मुला हो, जसमा ए भनेको एकतिरकोलाई ए मान्छौँ हामी, यो प्यारलल जुन लाइन छ त्यसको एउटालाई ए मान्छौँ, अर्कोलाई बी मान्छौँ। र यो एच भनेको चाहिँ यो हाइट हो, पर्पेन्डिकुलर हाइट हो। तर हामीलाई पर्पेन्डिकुलर हाइट दिएको छैन, साइड मात्र दिएको छ। अब हामीले यो हाइट निकाल्नु पऱ्यो कि सुरुमा। अब हामीले यहाँनिर यसलाई हाइट मान्यौँ, तर हामीलाई यो थाहा छैन, हाम्रो हाइट त यो हो। अब फेरि यहाँ पनि हामीले अर्को हाइट ड्र गर्न सक्छौँ। यहाँ पनि हाइट ड्र गर्न सकिसकेपछि अब हामीले यहाँ के बुझ्नु पर्यो भने यहाँ पनि 90 डिग्री। अब यो र यो चाहिँ बराबर हुन्छ, किनकि दुइटै दुईटा प्यारलल लाइनलाई जोड्ने लाइन जहिले बराबर हुन्छन्। यसलाई अब नाम दिउँ एउटा, यसलाई एबिसी दिउँ, यसलाई डिइएफ दिउँ। यो दुईटा ट्रायङ्गलबाट हामी यहाँबाट एसी निकाल्न सक्छौँ, यहाँबाट डिएफ निकाल्न सक्छौँ। तर यो लाइन त छैन, फेरि यो पनि छैन। अब यसलाई थोरै बुझौँ है। यो 60 छ भने यो पनि यहाँदेखि यहाँसम्मको चाहिँ 60 छ, जम्मा 75 छ। यो 60 छ भने कति रह्यो? 15 रह्यो। त्यसै हामीले यसलाई चाहिँ एक्स मान्यौँ भने यो कति रहन्छ? जम्मा 15 थियो, 15मा यहाँ एक्स भयो भने यहाँ 15 माइनस एक्स हुन्छ। भनेपछि यो एउटा भ्यालु भयो, यो एउटा भ्यालु भयो। अब हामी एसी र डिसी इक्वल गरेर चाहिँ यहाँनिर हामीले के गर्न सक्छौँ? पाइथागोरस थ्योरम युज गरेर हामी के गर्न सक्छौँ? यसलाई सोलुसन गर्न सक्छौँ।
त्यसो भए यति गरिसकेपछि मैले अब के गरेँ भने here AC is equals to DF गरेँ। AC is equals to DF गर्दाखेरि मैले यसमा चाहिँ के गरेको भने H square is equals to P square plus B स्क्वायरको formula दुईतिर राखेको, यता AC square यतातिर DF square हैन। तर यहाँ हाम्रो के छ, यहाँ हाम्रो P छ, दुईतिर हाम्रो P छ भने चाहिँ यहाँ चाहिँ P square चाहिँ गर्नु पर्यो। यहाँ चाहिँ हामीले के चाहिँ गर्नु पर्यो, P square चाहिँ गर्नु पर्यो। यहाँ चाहिँ हामीले P स्क्वायरको फर्मुला के हो, P square is equals to H square minus B square गर्नु पर्यो। यहाँ AC square भनेको चाहिँ यो एबिसीमा चाहिँ P हो, अब यसको H यो हो, B यो हो, भनेपछि यतातिर के हुन्छ, H square हुन्छ। H square भनेको कतिको स्क्वायर हो, 26 को स्क्वायर माइनस यतातिर चाहिँ के हो, हामीले x यो AC हो, यो BC हो। BC भनेको चाहिँ हामीले यहाँ x late गरेको छ भनेपछि x square is equals to DF स्क्वायरमा पनि h कुन हो, यो h हो, यो b हो। h भनेको कति छ, 25 स्क्वायर छँदैछ, माइनस यहाँनिर चाहिँ बी बिस बेस b भनेको चाहिँ कति छ, 15 माइनस एक्सको होल स्क्वायर छ। अब यति भइसकेपछि 26 को स्क्वायर कति हुन्छ, 676 माइनस एक्स स्क्वायरको x square is equals to 25 को स्क्वायर कति हुन्छ, 625 माइनस यसलाई चाहिँ अब फर्मुलामा लानु पर्यो, ए स्क्वायर भनेको 15 को स्क्वायर 225 माइनस 2 इन्टु ए भनेको 15 इन्टु बी भनेको एक्स प्लस बी स्क्वायर भनेको एक्स स्क्वायर, ए माइनस बीको होल स्क्वायरको फर्मुला लगाएको। और 676 minus x square is equals to 625 minus 225 minus minus plus 15 दुना 30 हुने रहेछ, 30x minus x square छ। यहाँ पनि माइनस एक्स स्क्वायर, यहाँ पनि माइनस एक्स स्क्वायर, यसलाई क्यान्सल गर्न सक्यौँ। और यो कति हुन्छ, अब यतापट्टिको 676 नै छँदैछ is equals to यता चाहिँ यो घटाउँदाखेरि 400 भयो, 400 प्लस 30x हुन्छ और 676 माइनस 400 गर्दाखेरि चाहिँ 30x हुन्छ। अब यहाँनिर x is equals to चाहिँ कति हुन्छ, 676 डिभाइडेड बाई 30 हुन्छ र डिभाइड गर्दा x को भ्यालु कति आउँछ, 9.2 आयो। x को भ्यालु चाहिँ 9.2 आयो। x को भ्यालु 9.2 आयो भने अब हामी के को भ्यालु निकाल्न सक्छौँ, अब चाहिँ हामी यो p को भ्यालु निकाल्न सक्छौँ कि भनेको यहाँ AC को भ्यालु निकाल्न सक्छौँ, अथवा हामी के गर्छौँ अब चाहिँ इन ट्रायङ्गल एबिसीबाटै गरौँ। एबिसीमा चाहिँ P square is equals to, sorry direct P मात्र गरौँ, P is equals to root under, यही P को चाहिँ स्क्वायर हटायो भने यहाँ रुट आउँछ, H square minus B square भन्ने हो। एच स्क्वायर भनेको हाम्रो अलरेडी 26 को स्क्वायर छँदैछ, माइनस बी स्क्वायर भनेको भर्खर निकालेको यो एक्स, एक्स त बीको भ्यालु हो, कति छ 9.2 को स्क्वायर is equals to, यसलाई सल्भ गर्दा यो दुइटै यसको पनि स्क्वायर गरेर यसको पनि स्क्वायर गरेर घटाउँदा मैले डाइरेक्ट गरेँ कति हुन्छ, 591.3 छ, 591.36 छ। यसलाई रुटबाट बाहिर निकाल्दा कति हुन्छ, 24.31 हुन्छ। कति हुन्छ, 24.31 सेन्टिमिटर हुन्छ। Now Area of trapezium A is equals to A plus B divide by 2 into H भयो, अथवा P पनि भन्न सकियो यसलाई, is equals to A plus B भनेको मैले अघि पनि भने A भनेको यो दुईटा प्यारलल लाइन एकतिरको A एकतिरको B जताकोलाई बाँध्दा नि हुन्छ भनेको 60 plus 75, 60 plus 75 divide by 2 into हाम्रो यो P अथवा H को भेल्यु भर्खर निकालेको छ 24.31 सेन्टिमिटर, 31 अहिले डाइरेक्ट सेन्टिमिटर स्क्वायर राखौँला एरियामा। यो दुईटा जोडेर अनि घटाउँदा कति हुन्छ, यसलाई जोडेर अनि घटाउँदा भन्दा पनि यसलाई 60 60 120, 130 135 भइहाल्यो। 135 डिभाइडेड बाई 2 135, 135 डिभाइड बाई 2 इन्टु 24.31 छ is equals to यो सल्भ गर्दा चाहिँ कति आउँछ, 1640, 1640.93 सेन्टिमिटर भयो। यो चाहिँ हाम्रो एन्सर रहेछ। यसमा चाहिँ मैले बिचमा अलिकति स्टेपहरू पनि जम्प गरेँ होला, भनेको ए कुन हो, बी कुन हो, ए लाइन कुन हो भनेर गिभन टाइपको चाहिँ मैले यसमा लेखेको छैन। त्यो गिभन टाइपको चाहिँ तपाईँहरूले पनि लेख्ने कोसिस गर्नुहोला। न तपाईँले टेन्टेटिभली मैले अहिले जति गरेँ यति गर्नुभयो भने पनि तपाईँको पुरै मार्क्स आउने नै हुन्छ, नआउने हुँदैन, किनकि अलिकति लेन्दी प्रोसेसको छ। हस् त आजको भिडियोमा यति नै। तपाईँले के बुझ्नु भएको छैन भने कमेन्ट बक्स खुल्ला छ, हाम्रो टेलिग्राम खुल्ला छ, आएर कमेन्ट गर्न सक्नुहुन्छ, म्यासेज छोड्न सक्नुहुन्छ। अर्को भिडियोमा भेटौँला। हस् त, नमस्कार।